अहिले तपाईँका नयाँ भनाउँदा जुन पार्टीहरू जन्मेका छन्, काहीँ सुन्दैछु, ती पार्टीहरू पनि यिनै प्रवासबाट कुनै साथीहरूले कुनै काम गरेर यिनै प्रवासका नेपालीहरूको समस्याको समाधान गरेर अहिले उहाँहरूका पछाडि लाग्नुभएका व्यक्तिहरू मसित पनि छन्। त्यो व्यक्तिको एउटा प्रमाणसहित मसित पनि छ। राजसभाको यो देशबाट आएको भोट होइन, यो विदेशमा बसेका नेपालीले तपाईँले चाहिँ यसपालि घन्टीलाई भोट दिनुहोस् है भनेर आएका भोट हुन्। रविजीको प्रतिशोध भन्नुहुन्छ, प्रतिशोध भन्ने कुरा त उहाँ त हेर्नुहोस्, टेलिभिजनमा न्युज 24 पनि काम गर्नुभयो, सिधा कुरा जनतासित पनि काम गर्नुभयो। त्यसपछि तपाईँको अहिले आफैले खोलेर चाहिने त्यो न्युज 24बाट गएर ग्यालेक्सी 4मा जानुभयो।
ग्यालेक्सी 4Kमा जानुभयो।
त्यो जीबी राईलाई अहिले त्यस्तो गति छ, उहाँ आफै विदेश जाँदाखेरि जीबी राईलाई मलेसियामा भेट्नुभयो, फुलले जीबी राईले स्वागत गर्नुभयो। त्यति बेलाको स्थितिमा अलिकति चर्केको थिएन। आखिरी अहिले सहकारी चर्काउने त यिनै व्यक्तिहरू रहेछन् नि त। तपाईँलाई पहिलेको डिआइजीसित प्लान गराउने, अब ती चिजहरूलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको जुन स्थिति छ नि, अब स्थिति हिजोको स्थिति छैन। अब रिमिटेन्स पठायो, ट्याक्स तिरो,
पजेरो प्राडो चढ्ने अवस्था आज
हामीले पठाउँछौँ अनि हाम्रो चाहिँ केही हैसियत हुँदैन भने अब यो विषयवस्तु पनि हाम्रो बहसको विषय चिन्दैनन्।
भोलि फर्केर आउँदा चिन्दैनन् तपाईँहरूलाई।
म प्रवासी नेपाली मञ्च भनेको जहाँ नेपाली त्यहाँ प्रवासी नेपाली मञ्च, त्यहाँ एमबिसीको काम गर्नुपर्छ, परेका नेपालीलाई समस्या समाधान गर्नुपर्छ भन्ने नारा हाम्रो हो। प्रवासी नेपाली मञ्च र नेकपा एमालेलाई सबभन्दा बढी प्रहार छ। किन यो मुलुकमा प्रहार हुन्छ भन्दा ठुलो मान्छे हामी हो, प्रहार छ, प्रहार भइरहेको छ र नेकपा एमाले पनि प्रहार भएको छ, किनभने हामी ठुलो मान्छे हो नि त।
ए प्रवासी नेपाली मञ्चलाई पनि प्रहार भइरहेको छ।
माओवादीका कुरा सुनेर हुन्छ? सरकारमा बस्दा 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 62-63 सालदेखि सरकारमा बस्न नपाएर अहिले फटफटिएर बौलाएर हिँडिरहेछन्, कति बेला के बोल्ने कसैलाई थाहा छैन। अनि यस्तो स्थितिमा विपक्षी दलको कुरा मात्रै सुनेर हुँदैन। अहिलेको सामान्य प्रधानमन्त्रीले कुनैको लोभ, कुनैलाई पाप, कसैलाई कमाउनु, कसैलाई गुमाउनु, अहिले करप्सनमा जानु उहाँलाई छैन। उहाँले एउटा मात्रै काम गरिदिए हुन्छ कि करप्सन अब गर्न दिनु हुँदैन। उहाँको कामै उथलपुथल गर्ने हो। उहाँको काम के हो र?
त्यसो भए अब उथलपुथल हुन्छ?
हिजो 17,000 त्यो कुनै हालतमा उहाँले सक्नुहुन्न, उहाँले सक्नै सक्नुहुन्न।
अब काङ्ग्रेस एमाले बिचको उथलपुथल प्रचण्डजीले गर्नुहुन्छ?
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
लाली गुराँस .com। सबै खबर सबैका लागि।
नमस्कार, कार्यक्रम हाम्रो प्रश्नको यो नयाँ श्रृङ्खलामा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको यो श्रृङ्खला केही फरक हुनेवाला छ। आज यो श्रृङ्खलामा हामीसँग कुराकानीका लागि प्रवासमा लामो समय प्रवासमा बस्नुभयो, तर देशप्रतिको राष्ट्रियता, देशप्रतिको माया जता जाँदा पनि त्यो अठोट प्रवासमा पनि बोकेर हिँडिरहनुभएका एकजना त्यस्ता सफल उद्यमी, व्यवसायी, सफल राजनीतिज्ञ पनि अब राजनीतिमा उहाँ लागिरहनु भएको छ। राजनीतितर्फ पनि उहाँको एउटा आफ्नै छुट्टै पहिचान पनि बनेको छ। आज हामी कुराकानी गर्दैछौँ प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटीका उपसचिव चानक पोखरेलसँग। उहाँ विशेषतः अहिले कतारलाई आफ्नो कर्मथलो बनाएर बसिरहनु भएको छ। जन्मथलो नेपाल, कर्मथलो कतार र त्योभन्दा पनि अझ उहाँले विश्वका विभिन्न शक्ति सम्पन्न देशहरू, अझ भनौँ न सुविधा सम्पन्न देशमा भ्रमण गरिसक्नुभयो र त्यहाँका वस्तुस्थिति, त्यहाँका सेवा सुविधा, सुख होस् या दुःख, अब बाहिर हाम्रो देशभन्दा बाहिर अझ ती सुखका पलहरू उहाँले धेरै बिताउनु भयो। तर देशमा नेपालमा आइसके पछाडि ती दुःखका पललाई व्यक्त गर्नका लागि आज हामीले दुःख मात्रै होइन सुख पनि छ यो देशमा भन्ने उहाँले केही देख्नु भएको छ कि भन्ने किसिममा चर्चा गर्नका लागि उहाँलाई स्टुडियोमा निम्ति आएको छौँ। उहाँ एमालेको नेता समेत हुनुहुन्छ। यो अब प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय, विशेषतः नेकपा एमाले जो अहिले सत्ताको प्रमुख घटक पनि रहेको छ, उहाँ एमालेमा लामो समयदेखि आबद्ध हुनुहुन्छ र राजनीतिक को कुरा गर्नुपर्दा उहाँ एमालेसँग आबद्ध हुनुहुन्छ। हामी यी यावत विषयहरू कुराकानी गर्नेछौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। सर स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद हेमराजजी, ठिक छु, एकदम राम्रो छु।
वैदेशिक बसाई नेपाल आगमन भइरहेको छ।
म 6-6 महिनामा आइरहेको छु। यसपालि मात्रै 6 महिना बसेँ, नभए 3-3 महिनामा म नेपालको विषयवस्तुलाई निहालिरहेको हुन्छु। नेपाल हाम्रो आमा जस्तै हो, हामीलाई जन्म दिने आमा जस्तै यो हाम्रो आफ्नो कर्मभूमिलाई हामी सोचेर सधैँभरि आफ्नो नेपालमा फर्किरहन्छु म।
जन्मभूमिलाई टेकिरहँदा जस्तो तपाईँ त आउने जाने भइसकेको छ, हामीले पहिलो पटक जाने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल एउटा मात्रै छ, त्यहाँ जाँदा श्रीमान एकातिर रोइरहेको, श्रीमती अर्कातिर रोइरहेको, छोराछोरी अर्कातिर रोइरहेका, आमा बुवा अर्कातिर देख्छौँ। तपाईँ त आउने जाने भइसक्यो, तर पनि जतिपल्ट आए पनि जतिपल्ट गए पनि यो भूमि छोड्दाखेरि, यो टेकेको भूमि छोड्दा कस्तो अनुभव हुन्छ?
यो कस्तो अनुभव हुन्छ भने हामी छोराछोरीहरू जब आमा बाउले जन्माएर पढाइ लेखाइ गरिसक्छ, बिहादान गरिसक्छ, अनि उसले आफ्नो घरमा आफ्नो श्रीमती जहान परिवार पाल्नुपर्ने हुन्छ। त्यसै गरी जसरी आमा बुवासित हामी छुट्टिएर अर्को घर बनाएर बसेको पीडा हुन्छ, हामी त्यस्तो परिवारबाट छुटेको पीडा हुन्छ, त्यस्तै अनुभव मैले लिएको छु। तर त्यो भनिरहँदाखेरि त्यो मात्रै समस्याको समाधान थिएन। हामी हाम्रो देशमा रोजगार हामीले जतिसुकै जस्तोसुकै अवस्थामा रोजगार नपाएको अवस्थामा विकल्प के सोच्ने भन्दाखेरि हामीले विदेश जाने नै कुरा हुन्छ। विदेश जाने कुरामा आफ्नो परिवार, आफ्नो नाता, आफ्नो इष्टमित्र छोडेर जानु पर्दाखेरि जसरी तपाईँको हामीले एउटा पीडा बोकेर बाहिर हिँड्दाखेरि अब म कसरी त्यो ठाउँमा जाने होला, नयाँ ठाउँ हुन्छ, जाने मान्छेलाई पनि आफ्नो म कुन मिसनमा पुगिरहेको छु, कुन ठाउँमा पुगिरहेको छु, के काम गर्नुपर्ने हो भन्ने कुरा उसलाई खुल्दुली भइरहेको हुन्छ भने घर परिवारलाई मैले जन्माएर हुर्काएको यत्रो छोराछोरीलाई अब मैले आजबाट यो विदेश जानु पर्यो, यत्रो जहाज चढेर जानु पर्यो, त्यो ठाउँमा जाँदाखेरि के होला भन्ने कुराहरू पीडाले रुनु भएको हुन्छ।
त्यो कहाँ हो, त्यो देश के हो,
तर त्यो रोएको फेरि पछि रिटर्न हुन्छ, किनभने त्यो हामीले रोएको मात्रै कुराहरूलाई हामीले फर्किँदाखेरि अब त्यो एकदम हर्षका साथ फुलमाला लिएर आमा बुवाले अँगालो मार्नु भएको हुन्छ हँसिलो अनुहारले।
त्यो आउँदा फर्किँदा त
किनभने त्यो हामी मानव जीवनमा कमाउनुपर्छ, आफ्नो परिवारलाई पाल्नुपर्छ, आफ्नो परिवारलाई बचाउनुपर्छ र हामी सुख शयनमा हाम्रो परिवार बाँच्नुपर्छ। म विदेश गएँ, विदेश गएर मैले दुःख खेपेँ होला, तर अहिले मेरो परिवारहरू हँसिलो खुसिलो, म विदेशबाट फर्किएर आउँदाखेरि मलाई हाम्रो परिवार सबै साथीहरूलाई फुलमाला लिएर बाहिर त्रिभुवन स्टेडियममा बस्दाखेरि जाँदाको मात्रै होइन आउँदाको पनि तपाईँहरूले बहस गर्नुपर्छ भन्ने कुरा मलाई फिल लाग्छ। दुःख हुन्छ विदेशमा, हरेक चिजको सामना गर्नुपर्छ, किनभने त्यो सामना जसरी हामीले स्ट्रगल गऱ्यौँ, हामीले पढ्ने बेलामा कति स्ट्रगल गर्नुपर्छ, बिहानै उठेर हिँड्नुपर्छ, 4 बजे राति नै ट्युसन पढ्न जानुपर्छ, लोकसेवा पढ्दाखेरि रातभरि सुत्दिँदैन, त्यसै गरी हामी पहिले जाँदा स्ट्रगल त्यो देशमा गर्नुपर्छ। तर त्यो यो देशको स्ट्रगल गराइ चाहिँ फरक हुन्छ भने त्यहाँ हामी एक्लो जिन्दगी हुन्छ, त्यहाँको भाषाको फरक हुन्छ, त्यहाँको कानुनको फरक हुन्छ।
जस्तो पोखरेल सर, तपाईँ सत्तामा अहिले एमाले छ, सरकार चलाइरहेको छ, राजनीतिक कुरा एकछिन पछाडि गरौँला, तर पनि अब तपाईँ यो प्रवास नेपाली मञ्चसँग जोडिएका कारणले कतारलाई बुझ्नुपर्दा कतार तपाईँको नजरमा कस्तो देश?
त्यो कतार अहिले समृद्ध देश हो। जसरी उसले आफ्नो देशमा आफ्नो जनतालाई सुविधा सम्पन्न तरिकाले उसित रिसोर्स छ, उसित आउने शक्ति छ, उसित आय स्रोत छ, उसले ऋण माग्नु परेको छैन। उसितको विदेशका अमेरिका युरोपका मान्छेहरूलाई जसरी पेट्रोल निकाल्नुभयो, ग्यास निकाल्नुभयो, तर उहाँहरूले कति राख्नुभयो भने 40% आफूलाई राखेर 60% तपाईँहरू लैजानुहोस्, तर हामीलाई 40% चाहिँ दिनुपर्छ भनेर उहाँहरूले बाहिरको शक्ति ल्याएर ती चिजहरूलाई खोज्नुभयो, विभिन्न आय स्रोतहरू खोजिए। त्यो खोजिँदाखेरि अहिले कतार सम्पन्न भएको छ। अहिले 60% कतारले लिन्छ भने 40% अरू अन्त जान्छ।
तर हामीले सुनेको कतार खाडी कतार, बालुवा मात्रै भएको कतार भन्ने अवस्था अब रहेन। कतार
कतार भनेको त सबैभन्दा राम्रो, सबैभन्दा शक्तिशाली, अमेरिकामा रोजगार नपाएका मान्छे पनि कतार आएर रोजगार गर्ने र अमेरिका सेना पनि 10,000 भन्दा बढी कतारमा बसेको छन्। त्यो देश यस्तो सम्पन्न देश हो, जनसङ्ख्याको आधारमा सबैभन्दा बढी इकोनोमी आउने तेस्रो देश हो। त्यो देशमा हामी छौँ, तर त्यो देशको क्षेत्रफल 11,000 मात्रै छ। त्यो देशमा बसेर त्यहाँका जनताहरू सम्पन्न छन् र कतार त्यस्तो तपाईँहरूले जुन भनेको छ त्यो मरुभूमि होइन, कतार अहिले सम्पन्न हिजो थियो होला त्यो इतिहासमा, तर होला, तर अहिले कतार भनेको चाहिँ सबैभन्दा हेर्न लाग्दो र रमणीय ठाउँ, गगनचुम्बी टावर, भएको ठाउँ हो।
हिजो थियो होला।
कानुनका लागि एकदम मजबुत कानुन, गलत गर्नु हुँदैन, गलत नगर्ने मान्छेलाई एकदम फ्रिडम, त्यस्तो देश हो अहिले।
त्यहाँ हाम्रा नेपालीहरूको अवस्था अझ तपाईँ नजिक हुनुहुन्छ, दैनिक देखिरहेका छौँ, कहाँ जाने भन्दा कतार, दुबई, मलेसिया, अब केही अलि पैसा भएकाहरू अझ लगानी गर्न सक्नेहरू अझ अध्ययनका लागि भनेर युरोप, अमेरिकातर्फ। हाम्रो पहिलो गन्तव्य त अझ कतार नै बनेको छ, दुबई नै बनेको छ जो मिडल क्लासको फ्यामिलीका लागि। त्यहाँ हाम्रा नागरिकको अवस्था के छ?
अहिले वास्तवमा भन्ने हो भने कतारमा कतार सरकारका निकायबाट समस्या केही पनि छैन। कतारले हिजो अस्ति समस्या थियो होला, अहिले कतारले WPS बनाएर स्यालेरीका समस्यादेखि लिएर जसले स्यालेरी एक महिना दिन सक्दैन त्यसको कम्पनी ब्ल्याकलिस्ट बनाएर रोकेर हाम्रो नेपालीहरूका समस्या अहिले समस्या थिएनन्, हिजो समस्या थिए, तर ती समस्या समाधान 22 को त्यत्रो ग्याम गर्दाखेरि ती समस्या सबै समाधान गरेर अहिले एउटा ट्र्याकमा सफ्टवेयर जस्तै हिँडाएको छ कतारले जुन वर्करहरूलाई। तर त्यो हुँदा हुँदै पनि हाम्रो अहिले समस्या भनेको अहिले पासपोर्टको भइरहेको छ। नेपाली जनता, हाम्रा नेपालीहरूले नपाउने भनेका अहिले हामीबाटै पीडित भइरहेका छौँ। किनभने परराष्ट्र मन्त्रालयको जुन अहिलेको जुन ई पासपोर्टको जुन अहिले एउटा मात्रै मिसिन छ, जुन मिसिनमा हामीहरू नेपाल संसारभरि पासपोर्ट मात्रै बनाउने कुरा भएकोले बाहिर बसेका देशका नागरिक र नेपालका नागरिकलाई पासपोर्ट नयाँ इस्यु गर्नु कारणले त पासपोर्टको समस्या छ, नवीकरण गर्नुपर्ने।
ए पासपोर्टको समस्या अहिले नवीकरण गर्ने,
तर हाम्रो कतारमा पहिले राजदूत फर्किएपछि सरकार तलमाथि भएपछि राजदूत फर्किनु भयो, तर राजदूत नभएको बेला ब्युरोक्रेसीहरूले धेरै समस्याहरू उत्पादन गरेका थिए। तर अहिले राजदूत गएपछि त्यो समस्यालाई समाधान गर्ने कुराहरू भइरहेछ र समस्या समाधान भइरहेका छन्। मजदुरहरूको हकमा अहिले हामी त्यहाँ चाहिँ धेरै हामी हाई लेभलमा काम गर्ने 80% लेबरकै साथीहरू हुनुहुन्छ, जो चाहिँ एकदमै तल्लो क्लासमा काम गर्नुहुन्छ। बिजनेस क्लासमा बिजनेस गर्नेहरू 1% देखि 2% हुनुहुन्छ भने हामी जस्तो साधारण जब गर्ने मान्छे 15 देखि 20%हरू त्यहाँ अहिले छौँ। तर त्यो लेबर साथीहरूले काम गर्ने कुरालाई चाहिँ असाध्यै विडम्बना छ। तर हामी नेपालमा त्यसरी काम गर्न सक्दैनौँ, किनभने त्यतिको मेहनत गरे हामी नेपालमा पनि रोजगार पाइन्छ। तर हाम्रो देशका वातावरण कस्तो छ भने मैले कुनै काम एकदमै तल्लो क्लासको काम गरेँ भने मेरो छिमेकीले यो त यस्तो काम गर्ने हो, यसलाई त मैले के मान्छे भन्नु, यस्तो लेभलमा काम गर्ने फलाना, कामको आधारमा मूल्याङ्कन गर्ने जुन नेपालको परिस्थिति छ नि, यो परिस्थितिले चाहिँ हामीलाई धेरै विडम्बना भएको छ।
कामको आधारमा उसलाई मूल्याङ्कन गर्ने,
किनभने ती नेपाली दाजुभाइहरूले काम गर्नुहुन्छ, उहाँले साबेल हान्नुहुन्छ, त्यो उहाँले चाहिँ जमिन मुनि गएर चाहिँ साबेल हान्नुहुन्छ, जमिन मुनि गएर माटो फ्याल्नुहुन्छ, जमिन मुनि गएर इँटा लाउनुहुन्छ। तर त्यो नेपालमा उहाँ त्यही साथीहरूले गर्नुहुन्न, किनभने हाम्रो कल्चरै कस्तो भइदियो भने नेपालीहरूको, मेरो पल्लो घरको मान्छेले राम्रो कोट लाएर अफिसर भयो भने त्यो मान्छेलाई ठुलो ठान्ने र मैले मेहनत गरेर लेबर गरेर काम गरेँ भने, वस्तु पालेँ भने यो चाहिँ फलानु गोठालोको कामको सम्मान भएन, श्रमको सम्मान भएन भन्ने कुरा चाहिँ मेरो अनुभवमा, मेरो कतार बसाइ अथवा मिडल इस्ट बसाइको अनुभवमा श्रमको सबैले सम्मान गर्नुपर्छ।
कामको सम्मान भएन, श्रमको सम्मान भएन।
तपाईँलाई म भन्न चाहन्छु, अमेरिकन इन्जिनियरहरू आएर डाङ्ग्री लाएर तपाईँलाई जमिन समुद्र मुनि उनीहरूले काम गरेर 24 घन्टा काम गरेर बाहिर निक्लिन्छन्, उहाँहरूलाई सम्मान हुन्छ। तर नेपालीहरूले त्यही काम गरौँ भने यहाँ हेत्तेरी यो डाङ्ग्री लाएर हामी हिँड्दैनौँ भन्ने कुराहरू पनि हुन्छ र त्यो कारणले गर्दाखेरि धेरै नेपालीहरूका समस्या भएका छन्।
आज विदेश हिँड्नुपर्ने बाध्यता एउटा कारण यो पनि हुनसक्छ।
आज विदेशी बाध्यता यो पनि हो। अझै तपाईँलाई भन्छु, यहाँ तपाईँलाई अहिले भारतमा सबैभन्दा 5औं स्थानमा रिमिटेन्स पठाउने देश कुन हो भन्दा नेपाल हो। भारतका मान्छे आएर नेपालमा मेहनत गरेर काम गर्न सक्ने, तर हामी यहाँबाट जम गरेर विदेश जान्छौँ। मैले अस्ति यसो सर्च गरेको थिएँ, यो कुरालाई चाहिँ हामी नेपालीहरूले सबैले, तपाईँहरू मिडियाको साथीहरूले पनि श्रमको चाहिँ मूल्याङ्कन गरिदिनुपर्छ। उहाँ सबैभन्दा राम्रो हेर्ने भनेको लेबर, तल्लो तहको काम गर्ने मान्छेलाई सम्मान गर्छन्। जब त्यति बेला मालिकहरू आएर लेबरसँग बसिदिन्छन्, त्यो त्यत्रो कतारमा त्यत्रो मालिक छ, त्यत्रो कतारको अरबौँ सम्पत्ति छ, तर के छ भनेर लेबरहरूको आएर हात मिलाउँछन्। हामीसित त्यो सम्मान छैन। यो सम्मानलाई चेन्ज गरियो भने हामी विदेश जानुभन्दा पनि हाम्रो रोजगार नेपालमा छ। विभिन्न प्रोजेक्टहरू छन्, यत्र हाइड्रो प्रोजेक्टहरू, रोडहरू बनिरहेका छन्, तपाईँलाई मलहरू बनिरहेका छन्। हामी यहाँ काम गर्नलाई अन्तबाट मान्छे लिइरहेका छौँ।
तर यहाँको हकमा, नेपालको हकमा त कुनै पार्टीको झोला बोक्नुपर्ने अवस्था छ नि त।
त्यो गर्नु हुँदैन। म त्यो पार्टीको झोला, म एउटा नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको विचारधारा र नेकपा एमालेको एउटा प्रवासको नेता हुँ।
झोला बोकियो भने त्यो एकदम
तर म के भन्छु भने म सबै नेपालीको काम, म एउटा विचार मेरो छ, मैले के गर्छु, म त्यहाँ सबै थरीका नेपालीहरूसित सहयोग गर्छु। मेरो विचारलाई उनीहरूले म यो नेकपा एमालेको मान्छेले यति राम्रो काम गर्दो रहेछ, म नेकपा एमालेमा आउँछु भन्यो भने मात्रै म त्यसलाई कार्यकर्ता बनाउँछु। त्यो कर लाग्ने हिसाबले मेरो झोला बोक्नुपर्छ, मेरो समस्या परेको छ,
प्रवासमा गएर पनि यो पार्टी त्यो पार्टी हेरेर यो पार्टीको व्यक्ति भए सहयोग गरौँ, नभए नगरौँ भन्ने स्थिति बन्या छ।
मबाट चाहिँ हुँदैन। आजसम्म मैले चाहिँ गरेको छुइनँ र मेरो पार्टीले गर्दैन। म प्रवासी नेपाली मञ्च भनेको जहाँ नेपाली त्यहाँ प्रवासी नेपाली मञ्च, त्यहाँ एमएससीको काम गर्नुपर्छ, परेका नेपालीलाई समस्या समाधान गर्नुपर्छ भन्ने नारा हाम्रो हो, यो प्रवासी नेपाली मञ्चको हो। यो नारामा कुनै पनि साथीहरूले प्रवासी नेपाली मञ्चलाई कुनै पनि नेपाली श्रमिक, नेपालमा परेका दुःख पीडा परेका, हात खुट्टा भाँचिएका, त्यो लास पठाउन नसकेका मान्छेलाई प्रवासी नेपाली मञ्चले एमएससीको काम गर्नुपर्छ। जहाँ नेपाली त्यहाँ प्रवासी नेपाली मञ्च भन्ने हाम्रो मूल नाराका साथ हामी यो विश्वभरि फैलाएका छौँ। अहिले हामी 41 देशमा यो काम गरिरहेका छौँ। अब हाम्रो एक वर्षभित्रमा 60वटा देशमा प्रवासी नेपाली मञ्च हुन्छ र त्यहाँ दूतावास नभए ठाउँमा प्रवासी नेपाली मञ्च अघिल्लो फ्रन्टमा उभिएर यो काम गर्छ।
विश्वभरि फैलिएको छ।
विश्वभरि फैलिएको छ।
यो राजनीति गर्नलाई मात्रै हो कि अथवा साँच्चै ती प्रवासमा रहेका पीडा बुझ्नका लागि हो?
कुरा चाहिँ तपाईँलाई म बेफ्याङ्गै भनिदिनुपर्छ। प्रवासमा प्रवासी नेपाली मञ्च सामाजिक काम गर्दै हामी राजनीतिक पृष्ठभूमिमा आउँछौँ, साझा काम गर्दै हामीले राम्रो काम गरेर ती श्रमिकहरूले खुलस्त हो, तर हामीले राम्रो काम गरेर नेकपा एमालेको सूर्य चिन्हमा भोट हाल्छौँ भन्ने प्रवासबाट पनि अहिले तपाईँका नयाँ भनाउँदा जुन पार्टीहरू जन्मेका छन्, काहीँ सुन्दैछु, ती पार्टीहरू पनि यिनै प्रवासबाट कुनै साथीहरूले कुनै काम गरेर यिनै प्रवासका नेपालीहरूको समस्याको समाधान गरेर अहिले उहाँहरूका पछाडि लाग्नुभएका व्यक्तिहरू मसित पनि छन्।
यो खुलस्त हो।
त्यो व्यक्तिको एउटा प्रमाणसहित मसित पनि छ, तर म आज तपाईँलाई पेस गर्न चाहिँ चाहन्न। तर प्रवासमा रहेर नेपालीहरूले कुन राजनीतिलाई ठुलो बनाउने भन्ने एउटा हात चाहिँ छ रहेर।
ए, प्रवासमा रहेर पनि
आज तपाईँलाई 3 करोड जनसङ्ख्या भएको देश नेपाल मुलुक, 1 करोड नेपाली प्रवासमा छन्, बाहिर छन्, देशभन्दा बाहिर छन्।
यो मुलुकको,
त्यो पनि कुन भन्नुहुन्छ भने तपाईँले कति बहस गर्नुभयो मलाई थाहा छैन।
तर उहाँहरूलाई भोटरको अधिकार छैन, उहाँहरूलाई मतदानको अधिकार छ।
होइन, म भन्दैछु त्यो विषयमा म आउँदैछु, म आउँदैछु,
उहाँहरूको भूमिका के हुन्छ? उहाँले रेमिटान्स पठाउने, नेताहरूलाई पाल्ने हो।
होइन, म आउँदैछु। त्यो विषयमा भूमिका छ, त्यो बुझ्ने मान्छेले भूमिका छ।
नेताहरूलाई अहिलेसम्म
होइन, के छ भने प्रवासीमा बसेर हामीले हाम्रो परिवारलाई राम्रो गरी सुख सहेलमा बसाएका छौँ, जतिसुकै मेहनत गरेर पनि। मेरो परिवारले, म नेकपा एमालेको नेता हुँ, कार्यकर्ता हुँ, तर नेकपा एमालेको कार्यकर्ताले मैले राम्रो काम गरेको बापत ल मेरो आमा बुवालाई म फोन गरेर तपाईँ काङ्ग्रेस हुनुभयो, तपाईँ रासपा हुनुभयो, तर मैले यति काम गरेको छु, मेहनत गरेको छु, मेरो लागि भए पनि तपाईँ नेकपा एमाले सूर्य चिन्हमा भोट दिनुहोस् भन्यो भने त्यो मेरो परिवारले काङ्ग्रेसमा हाल्न आँटेको भोट पनि एमालेमा भोट हाल्छ। त्यो कुरा मैले पनि जानेको छु, भूमिका रहन्छ।
हो भूमिका रहन्छ।
र आज तपाईँको नयाँ भनाउँदो पार्टी रासपाको यो देशबाट आएको भोट होइन, यो विदेशमा बसेका नेपालीले तपाईँले चाहिँ यसपालि घन्टीलाई भोट दिनुहोस् है भनेर आएका भोट हुन्। जतिसुकै उहाँहरूले फुर्ती गर्नु
तर प्रवासमा उहाँहरूप्रति आकर्षण छ नि अहिले।
होइन, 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 हिजोको विषयमा रासपाको म कुरा मान्छु, हिजोको थियो होला, तर हिजोको विषयमा म रासपाको मूल जग भन्छु।
प्रवासमा हेर्दा त सबै नागरिकहरू अब रासपा थियो नि, रासपाप्रति
अमेरिकाको इतिहास हेरौँ, रासपाका नेताका अहिलेका सभापतिको, त्यसपछि मिडल इस्टमा बसेका मान्छेहरूको गरौँ, पहिलोचोटि गृहमन्त्री हुँदाखेरिका उहाँले कर्ससको विषयमा त्यो जुन हामीले यो बन्द गर्छौँ भन्ने विषयमा हेरौँ, र अहिलेको सहकारीका विषयमा जीबीजीदेखि लिएर अहिलेका विषयमा रासपाका सबै साथीहरूका कुरा गरौँ र उहाँहरूको बोल्ने शैली पनि हामी हेर्छौँ। किनभने नेता मात्रै भएर बोल्ने शैली मैले हिजो भने अहिले संसदमा गएर बोल्ने हामी प्रवासमा बसेर हामी सबै कुरा निहालिरहेका छौँ। हामीले के सिक्ने अब? हामीले बनाएर जनताले दिएका 50,000 भन्दा बढी भोट दिएर हामीले जिताएर संसद भवनमा पठाएका सांसदहरूको बोल्ने शैली हेर्नुहोस्। कोही न कहिलेकाहीँ लुगा खोलेर बसेका हुन्छन् संसद भवनभित्र भने कोहीले बोल्ने शैली चाहिँ तपाईँलाई कुटेर मारौँ, आफ्नै मर्यादा के हो, भूमिका के हो, कसरी संसदमा पेस हुने, कसरी हामीले बोल्ने, कुन समय हामी कुन ठाउँमा छौँ।
आफ्नै मर्यादा के हो, आफ्नै भूमिका के हो।
आज म तपाईँको स्टुडियोमा टेकिरहेको छु, मैले के बोल्ने भन्ने कुरा मैले सोध्नुपर्छ भने यो स्टुडियोबाट बाहिर गएपछि म के गर्छु भन्ने कुरा त मैले जान्ने कुरा हो। त्यो सुद्धा ज्ञान नभएका नेताहरू अहिले संसदमा छन्। अनि त्यो हामीले के सिक्ने बाहिर बसेर?
तर तपाईँ हामीले फेरि तिनैलाई नेता बनाइदिनु पर्ने, नेता मानिदिनु पर्ने, प्रवासमा बसेर पनि तपाईँहरूले भोट हाल हाल भनेर जिद्दी गरिदिनु पर्ने किन?
मैले तपाईँलाई अर्कै अर्को कुरा अनुशासन भन्ने कुरा, म हिजो म अस्ति काठमाडौँ आएँ, म दोहामा आउँदाखेरि दोहामा आएँ, आएपछि दोहाबाट म काठमाडौँ इन्टरनेसनल एयरपोर्टमा आएँ। मैले एउटा के देखेँ भने मलाई यो अब हामीले जहीँ तहीँ फोहोर बनाउन मन लाग्दैन। मसित कुनै एउटा टिस्युको पेपर थियो, मैले कहाँ फ्याल्ने भन्ने कुराहरू मैले सोचेँ, कहीँ टिस्यु भेटी फ्यालिन्छ कि भनेर डस्टबिन खोज्न थालेँ, तर मैले त्यहाँ डस्टबिन भेटाइनँ।
ए डस्टबिन खोज्न थाल्नुभयो।
मैले के गरेँ, मैले कोटमा हालेर मैले बाहिर ल्याएर फ्यालेँ। बाहिर हेर्छु त्यहाँ पान खाएको थुकेको छ, त्यहाँ डस्टबिन फ्यालेको छ। अनि मेरो आत्मबल के भयो भने म अनुशासन भएर आउँदा पनि यहाँको वातावरण हेर्दा हामी अनुशासन विहीन हुन्छौँ। त्यही कारणले मैले यो जोड्न खोजेको कुरा के हो भने हामीले पठाएका प्रतिनिधि संसदमा जतिजना संसदहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हामीलाई सिकाउने अनुशासन हो क्या जनतालाई, र उहाँले जनताका लागि दिनुपर्ने विकास, जनताका लागि कार्ययोजना, जनतालाई खुसी पार्ने कुराहरू हुन्। र त्यही कुरा मैले के भन्न खोजेको भने प्रवासी नेपाली मञ्च हामीले अनुशासित र मर्यादित ढङ्गले हामीले राष्ट्रमा चलाएका छौँ। र हामीले के भन्छौँ भने दूतावासमा खबरदारी गर्छौँ। यदि दूतावास भनेको अहिले हाम्रो सरकार हो, हामी
प्रवासमा बस्नेहरूका लागि सबैभन्दा ठुलो सरकार भनेकै दूतावास हो।
सरकार हो, सरकार दूतावास हो,
यहाँबाट केपी शर्मा ओली सम्मानित प्रधानमन्त्री नदेखे पनि दूतावासमा राजदूतले देख्नुपर्छ, तपाईँहरूका पीडा सुन्नुपर्छ।
देख्नुपर्छ, सुन्नुपर्छ। हो, यो विषयवस्तु म जहीँ पनि राख्छु, किनभने त्यसलाई कमजोरी बनाउने होइन, त्यसलाई मिडियाव्यापी गर्ने होइन, त्यसका समस्या छन् भने हामी गएर समाधान गर्ने हो, किनभने त्यहाँ विदेशी छन् नि।
तर यहाँ छ नि सरकार परिवर्तन हुँदा राजदूत त्यहाँ पुग्न पाएको होइन, सरकार परिवर्तन हुन्छ राजदूत फर्किन्छ। अब त्यस्ता गतिविधिले
एउटा कुरा चाहिँ होइन, एउटा कुरा चाहिँ सरकारले पनि चेन्ज गर्नु के पर्छ भने राजदूतलाई 4 वर्ष कार्यकाल चाहिँ जोसुकैले पार्टीले नियुक्ति गरे पनि होइन, त्यो कुरालाई चाहिँ अलिकति परिवर्तन गर्नुपर्छ भन्ने कुरा मेरो सुझाव हो।
राजदूतले कसरी काम गर्छ? यहाँ सरकार जति परिवर्तन भए पनि
यो तपाईँहरूको टेलिभिजनमा होइन, समस्या बुझ्नुपर्छ।
किन तपाईँहरूका समस्या बुझ्दैनन् त्यहाँ
अब हिजो तपाईँलाई हामीलाई टेलिभिजन थिएन, हामीसित मोबाइल थिएन, हामीसित नेटवर्क थिएन, सोसल मिडिया थिएन।
राजदूतहरूले? सोसल मिडिया थिएन।
आज हामी यत्रो आमूल परिवर्तनको हिसाबले सारा सोसल मिडिया हामीले गरेका छौँ भने त्यो सोसल मिडियालाई पनि हेर्नु पर्यो कि त्यहाँ देशको हाम्रो दुई देशको सम्बन्धलाई जोडाउने हो नि। दोषले त को प्रधानमन्त्री को चिन्दैन, त्यहाँ राजदूत चिन्छ। त्यो राजदूतलाई कमसेकम यहाँ काम गर्न गए जस्तो वर्कर जस्तो 2 वर्षमा एग्रिमेन्ट पठाउने, 2 वर्षमा फर्काउने, 6 महिना नफर्काउने, यस्तो कामलाई अब रोक्नुपर्छ।
6 महिना नपुग्दै फेर्दा हटाउने।
यो सरकारले पनि रोक्नुपर्छ। अब आउने नीति नै बनाउनुपर्छ यो विषयमा, किनभने एकचोटि राजदूत नियुक्ति भइसकेपछि 4 वर्ष उसको कार्यकाललाई पुरा गर्न दिनुपर्छ भन्ने कुरामा चाहिँ मेरो जोरदार माग उठाउँछ।
त्यहाँ श्रमिकका के के पीडा छन्, के के पीडा बुझ्नुपर्छ राजदूतले, नेपाल सरकारले, त्यहाँको राजदूतावासले?
त्यहाँको म एउटा कुरा
श्रमिकहरूका मुख्य पीडा भन्नुहोस्। प्रवासमा तपाईँ धेरै ठाउँ घुम्नुभयो, कतार मात्रै होइन अन्य ठाउँका कुरा।
मध्यपूर्वको विषयमा म अलिकति गम्भीर कुरा छ। जसरी हामीले मध्यपूर्वबाट रिमिटेन्स पठाउँछौँ, जसरी हामीले रिमिटेन्स पठाउँछौँ, ब्याङ्क मार्फत हामी रिमिटेन्स पठाउँछौँ र हामीले ट्याक्स तिरेको हुन्छ।
रेमिटान्स
त्यो रिमिटेन्समा तिर्दाखेरि राष्ट्र ब्याङ्कले ट्याक्स गर्छ, हामीले उहाँ पनि पैसा तिरेका हुन्छौँ। हामीले रेगुलर अहिलेसम्म म 20-25 वर्ष मैले रिमिटेन्स गरिरहेको छु। म काठमाडौँ आएँ भने मेरो केही पनि हैसियत हुँदैन। मेरो एउटा मात्रै कुरा हो, आजसम्म मैले पठाएको रिमिटेन्सले मलाई छोराछोरीलाई स्वास्थ्य र शिक्षामै मेरो सबै कुराहरू सिद्धिएको छ। जसरी यहाँका निजामती कर्मचारी ब्युरोक्रेसी सहयोग गरे पनि नगरे पनि उहाँहरूले रिटायर भइसकेपछि उहाँहरूलाई सिभिल अस्पताल दिएको छ, सञ्चय कोष दिएको छ, सबै कुराहरूले उहाँहरूले भरिपूर्ण भएछ, आफ्ना छोराछोरीलाई उपचार पाएका छन्, उपचार पाएका छन् भने हाम्रो माग, प्रवासी नेपाली मञ्चको माग भोट मात्रै होइन, नोट चल्ने भोट नचल्ने भन्ने नारा हामीले उठाएको हो।
रिटायर भए पछाडि पनि उहाँले सेवा सुविधा पाउने अवस्था छ।
नोट चाहिँ चल्ने भोट नचल्ने नारा पनि हामीले उठाएका छौँ।
नोट चल्ने, भोट नचल्ने,
त्यो नारा के हो भने हामीले पठाएको रिमिट्यान्सलाई चाहिँ कमसेकम हामीले 1 वर्ष रेगुलर पठायौँ भने हामीलाई छोराछोरीलाई स्वास्थ्य र शिक्षा चाहिँ 20% भए पनि छुट अथवा हाम्रो 50% छुट गराउनुपर्छ। यो सरकार हाम्रो माग हो। प्रवासी नेपाली माझको सत्तामा रहेका सरकारको पार्टीको मान्छे हुँ म, त्यो हाम्रो माग छ। किनभने हाम्रो श्रमिकहरू यो हाम्रो मात्रै पार्टीका कार्यकर्ता होइनन्, सबै रिमिटेन्स सबैले पठाउँछन् भने उहाँहरूलाई शिक्षा र स्वास्थ्य भरिसके सरकारले फ्री गर्नुपर्छ। एक एकवटा प्रदेशमा एउटा हस्पिटललाई बनाएर त्यो फ्री गरिदियो भने उत्साहका साथ हामी काम गरेर रिमिटेन्स अनि रिमिटेन्स पठायो, ट्याक्स तिरो,
सधैँ रेमिटान्स मात्रै पठाउने, रेमिटान्समा पजेरो प्राडो चढ्ने अवस्था आज
हामीले पठाउँछौँ अनि हाम्रो चाहिँ केही हैसियत हुँदैन भने अब यो विषयवस्तु पनि हाम्रो बहसको विषय चिन्दैनन्।
भोलि फर्केर आउँदा चिन्दैनन् तपाईँहरूलाई, देश देख्दा चिन्दैनन्।
यो विषयवस्तु हामीले उठाउँदैछौँ। र अर्को कुरा हामीले नोटको यो भोटको कुरा गर्नुभयो। प्रवासी नेपाली मञ्चले योभन्दा 2 वर्ष अगाडि 41वटा देशमा हाम्रो भोट दिनुपर्छ, हामीलाई भोटर राइट्स प्रवासमा हुनुपर्छ, हाम्रो नोट चल्ने भोट नचल्ने भनेर ज्ञापन पत्र हामीले बुझाएका छौँ र परराष्ट्र मन्त्रालयमा पनि अहिले गएर तपाईँले हेर्नुभयो भने हामीले बुझाएको छ र बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवा हुँदाखेरि हामीले बुझाएका छन्। यो विषय अहिलेसम्म सरकारले कान खोलेको छैन र अब सरकारले कान खोल्छ भन्ने कुरा चाहिँ मैले उठाएको छु, किनभने अहिले पनि मैले प्रधानमन्त्रीज्यूसित र हाम्रो सचिवज्यूसित यो विषयवस्तुमा
तर प्रवासमा छ नि तपाईँले भन्नुभएको एउटा गजब विषय, यो हामीले पनि उठायौँ, विदेशबाट पनि त्यो भोटर राइट्स उहाँलाई दिनुपर्छ। तर उहाँलाई दिए पछाडि अहिले त हाम्रो देशमा अब युवा जति तपाईँले भने जस्तो विदेशतिर, यहाँ त को छन् भने आमा बुवा मात्रै बस्ने बुढाबुढी भनिदिने अवस्था फोनको भरमा उहाँलाई पनि थाहा हुँदैन। भोलि प्रवासलाई त्यो राइट्स दियो भने त अहिलेका दल अहिलेका नेताहरूको अवस्था के होला भनेर उहाँले त्यो आफै दिन खोज्या होइन कि?
म एउटा कुरा चाहिँ तपाईँहरूलाई पनि भन्न चाहन्छु, यो मिडिया मार्फत एउटा कुरा तपाईँहरूले के हो भने सरकारले गरेका राम्रा कामप्रति पनि तपाईँहरूले उत्साह गराउनुपर्छ र प्रसारण गर्नुपर्छ, नराम्रो मात्रै खोज्ने होइन।
होइन, गर्नलाई त हुनु पर्यो नि त।
होइन होइन सरकारले होइन म होइन सरकारले होइन म तपाईँलाई भन्दैछु अनि तपाईँहरू होइन त्यो कुरामा म आउँछु, त्यो कुरामा म आउँछु, त्यो कुरामा आउँछु।
सरकारले राम्रा काम भनिदिनुहोस्। 6 महिना भयो यो सरकार बनेको, काङ्ग्रेस एमाले दुई ठुला पार्टी, कहिले भीमरावल निकाल्नतर्फ, कहिले बालेन शाहलाई निकाल्नतर्फ, कहिले कुलमान घिसिङलाई प्राधिकरणबाट निकाल्न।
त्यो कुरा रियालिटी के हो भने हामी विदेशमा बस्ने मान्छेले मिडियाले सत्य बोलिदियोस् भन्ने कुरामा छौँ।
राम्रा काम भनिदिनुहोस्।
म बसेको देशमा आज एउटा मिडियाले लेखेको चिज 10वटा मिडियामा त्यही आउँछ, जुन सेन्सरले हेर्छ त्यही आउँछ। त्यो कुरा के हुन्छ भने रियालिटी हुन्छ। हामी कस्तो भइदियौँ भने यहाँ 20,000वटा मिडिया छन्, 20,000वटा खालका न्युज आउँछन्। हामी कुन न्युजलाई हामीले विश्वास गर्ने?
आफ्नो धारणा छन्, आफ्ना विचार छन्।
प्रवासमा 1 करोड नेपाली छ, यहाँको मात्रै कुरा नसोच्नुहोस् न तपाईँहरू। हामी बाहिर बस्ने मान्छे त अनुशासन छौँ नि त। त्यो बाहिर बस्ने साथीहरूले त्यो मिडिया हेर्दाखेरि कुन त एउटा तपाईँहरूको मिडिया हेऱ्यो भने एउटा समाचार आएको छ, अर्को मिडिया हेऱ्यो अर्को आएको छ, कान्तिपुर आएको छ, अनलाइनबाट अर्को आएको छ। हामीले कुन मिडियाको विश्वास गर्ने भन्ने कुरा सत्य अब सत्यको होइन
तपाईँहरूले सत्यलाई भन्नु पर्यो, सत्यलाई विश्वास गर्नु पर्यो। सत्य असत्य त छुट्याउने पाठकलाई छ नि त जिम्मा।
सत्य कसरी मान्ने? अब हामी त अहिले त हामी कि लाइभली फोन गर्नु पऱ्यो, हामीसित कनेक्सन भएर होइन भने मिडियाको कुरा कान्तिपुरमा एउटा देख्छु, अर्कोमा एउटा देख्छु, तपाईँहरूको मिडियामा एउटा देख्छु, अर्को अनलाइनमा एउटा देख्छु, ऋषि धमलाले अर्को मिडिया पेस गरेको हुन्छ भन्ने कुरालाई अलिकति म मिडियाको साथीहरूलाई पनि के भन्छु भने आलोचना गर्नुपर्छ, आलोचना नगर्ने होइन। आलोचना गलत भएको चिजलाई आलोचना गर्नु नै आफू सचिनु हो। मलाई आलोचना गर्नुहोस्, मेरा कुराहरू केही कमजोरी भयो भने मलाई आलोचना गर्नुहोस्, त्यो सचिने मौका पाइन्छ।
त्यो सच्चिने मौका पाइन्छ।
तर म के भन्छु भने एकलौटी तरिकाले एउटा मान्छेलाई चाहिँ खेदिराख्ने, एउटा संस्थालाई चाहिँ खेदिराख्ने। अहिले सबैभन्दा तपाईँलाई भन्दा प्रवासी नेपाली मञ्च र नेकपा एमालेलाई सबभन्दा बढी प्रहार छ। किन यो मुलुकमा प्रहार हुन्छ भन्दा ठुलो मान्छे हामी हौँ, प्रहार छ, प्रहार भइरहेको छ र नेकपा एमालेलाई पनि प्रहार भएको छ।
ए प्रवासी नेपाली मञ्चलाई पनि प्रहार भइरहेको छ।
किनभने हामी ठुलो मान्छे हो नि त, किनभने त्यो ठुलोलाई प्रहार गर्छन् क्या। मैले आँप टिप्न गएँ भने सबैभन्दा ठुलो झटारो म ठुलो आँपलाई हान्छु कि, त्यो हान्नु स्वाभाविकै हो, चट्ट परेको आँपलाई हान्छु।
ठुलो आँप पाकेको आँप चट्ट परेको।
त्यही कारणले अहिले एमालेलाई हानेको छ, तर त्यो हान्नुको अर्थ छैन। किन छैन भने नेपाली जनताले, सबै नेपाली जनताले सोसियल मिडिया मात्रै विश्वास गर्छन् भन्ने हुँदैन। के गर्छन् भने रियालिटी अहिलेको अब
तर सर जस्तो कुरा तपाईँले भन्नुभयो, त्यो आँप झटारो हान्दै गर्दा फ्याट्ट झर्ने फ्याट्ट फुत्किने अवस्था छ कि त्यो बलियो हाँगामा झुन्डेको छ भन्ने पनि देख्नु पर्यो नि त।
होइन, त्यो होइन, त्यो एउटा कुरा
एमाले आफू पनि बलियो हुनुपर्ने, प्रवासी मन तपाईँहरूले बलियो भए पछाडि जति प्रहार गरे पनि तपाईँहरूलाई डकमकिने अवस्था आउँछ।
होइन, छैन, केही छैन। तपाईँलाई एउटा कुरा भनिदिन्छु म, जतिसुकै जे गरे पनि हामी एकदम ठुलो जगबाट आएको प्रवासी नेपाली मञ्च हो। अहिले 96बाट यो प्रवासी नेपाली मञ्च सुरु भएको, अहिलेसम्म हामी प्रवासी नेपाली मञ्च छौँ। कसैले झट्टी हानेर प्रवासी नेपाली मञ्च केही हुँदैन। तर नेपालमा पनि नेकपा एमाले जसले झट्टी हाने पनि हामी त पैनीदेखिको सङ्गठन गर्दै आएका मान्छे हो। कुलोमा पनि एमाले हुनुपर्छ भन्ने व्यक्ति म हो। खोटाङमा त्यति बेला कुलो पैनी बनाउँदाखेरि ढाकर बोकेर हामी हिँड्थ्यौँ। हिँड्दाखेरि चाहिँ हामी के गर्थ्यौँ, कुलोमा चाहिँ यो एमालेको मान्छे भन्दा कुलो पैनीमा अध्यक्ष बनायो नभए हुँदैन भन्ने मान्छे हामी हौँ। कुलो पैनीदेखि सङ्गठन निर्माण गर्दै आएका मान्छे हौँ र नेकपा एमालेको पारदर्शिक छ, पारदर्शिक सङ्गठन हो, पारदर्शिक संस्था हो। जसरी तपाईँले अहिले निर्वाचन आयोगमा हेर्नु हो भने नेकपा एमाले जति अडिटदेखि लिएर पारदर्शिक लिएर सङ्गठनको संरचनादेखि लिएर सबै कुरा हामीले बुझाएका छौँ। यो सङ्गठनलाई अहिले आक्रमण गर्नु स्वाभाविकै हो। कुनै नेताको एकजना व्यक्तिले सङ्गठनलाई आक्रमण गर्नु हुँदैन क्या। म एउटा चानक पोखरेल एउटा प्रवासी नेपाली मञ्चको उपसचिव प्रचार विभाग प्रमुख भएर मैले गल्ती गरेँ भने सिधो प्रवासी नेपाली मञ्चलाई आक्रमण गर्ने होइन क्या। मेरा गल्तीहरूलाई चाहिँ तैँले यहीँ गल्ती गरे, मेरा महासचिवले यो गर्नुभयो, मेरा अध्यक्षले यो गर्नुभयो, व्यक्तित्वको संस्थालाई बदनाम गराउने काम होइन।
हो, व्यक्ति तोकेर संस्थालाई बदनाम बनाउने होइन।
यो कुरा चाहिँ सबै म एउटा कुरा तपाईँलाई मेरो प्रवासको अनुभव, प्रवासको मेरो दृष्टिकोण, म अनुशासन फलामे अनुशासनमा हिँडेको मान्छे हो।
तर तपाईँहरूले सच्चाइ दिने मौका पनि अझ सरकारले गलत गरे पनि हो हो भनेर ताली बजाइदिने अवस्था आउँछ।
होइन, हुँदैन, हुँदैन, त्यो आउँदैन।
ताली बजाइदिए भने
होइन, यत्रो चाइनामा, यत्रो भारतमा केपी ओलीले के गरेका छैनन्, के गरेका छैनन् यो मुलुकका लागि? होइन, काम गर्ने कुरा के के कुराहरू गल्ती भयो होला, विभिन्न आरोप लाउने, आरोपको यथार्थ नभइकन बाहिर जाने। केपी ओलीले हिजो नाकाबन्दीको लागि कसरी लड्नुभयो? हिजो नेकपा अहिलेसम्म मैले आज हेरेँ 11जना जतिसुकै प्रधानमन्त्री भने 11जना कम्युनिस्ट अहिले प्रजातन्त्र आएपछि प्रधानमन्त्री भएका छन्। त्यहाँमध्येमा कम्युनिस्ट पार्टीबाट 6जना, एउटा खिलराज, अरू काङ्ग्रेसबाट भएका छन्। मैले त्यो पनि एउटा होइन, म अझै हिजो अस्ति बाटोमा हिँड्दै थिएँ, यहीँ तपाईँहरूले देख्नु भएन होला, यहाँ अहिले मसित फोटै छ, त्यो सिंहदरबारको यतापट्टि एउटा स्टोर बनाएको रहेछ। त्यो स्टोरमा हेर्दै गएँ, हेर्दै जाँदाखेरि शेरबहादुरजीको फोटो एउटा उँधोबाट एउटा उँभोबाट यसरी बनाएर राखेको रहेछ। अनि मैले यसो फोटो खिचेँ। हाम्रो मुलुक कतिसम्म एउटा व्यक्ति, एउटा प्रधानमन्त्री भएको व्यक्तिको फोटो राख्ने स्टोर पनि के अरे गर्न नसक्ने ब्युरोक्रेसीहरू, त्यो त ब्युरोक्रेसीको काम हो नि, त्यहाँ देखाउनु हुँदैन भन्ने कुराहरू। अब यस्तो कच्चा तरिकाले चलेको मुलुकमा मैले अघि सम्माननीय प्रधानमन्त्रीको प्रमुख सल्लाहकारलाई पनि भने यस्तो स्थिति भएछ यो यसरी कसरी मुलुक बन्छ? भाइ विदेशी मान्छे आयो भने पूर्व प्रधानमन्त्री भनेर चिन्छ, त्यो फोटो चाहिँ उत्ताने पारेर सिसामा लगाएर स्टोरमा हालेर राखेको होइन, कुनै ठाउँ एउटा राम्रो ठाउँमा राख्नुपर्छ। यस्तोसम्म हाम्रो समस्या छ क्या, मैले तपाईँलाई उत्पादन भन्न खोजेको। र अब देश विकास चाहिँ नभएको होइन, देश भएको छ। तपाईँलाई एउटा कुरा के हो भने देश विकास हुन सुन
देश भएको छ कुन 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 बुँदामा कहाँ कहाँ भयो ल त्यसो भए भनिदिनुहोस् आज।
तपाईँ एउटा कुरा के हो भने हिजो हामीले लोकमार्ग पनि देखेका थिएनौँ। हिजो हामीलाई लोकमार्गको विषयमा अब हामी पूर्वदेखि पश्चिमसम्म हामीलाई कुनै समस्या छैन। हाइड्रो पावरको विषयवस्तुमा पनि हाम्रो देश एकदम अगाडि बढिरहेको छ। अब तपाईँलाई भनौँ हाम्रा सोरुमको पनि स्थापना भएको छ। त्यो सोरुमको कल्पना गर्ने मान्छे मैले भन्नै पर्दैन, तपाईँ आफूलाई थाहा छ। सम्माननीय प्रधानमन्त्री अहिले केपी ओली नै हुनुहुन्छ। पारन सन्धि गरेर आउनुभयो, केपी ओलीकै पालामा आउनुभयो। अहिले बिआरआई गरेर आउनुभयो, केपी ओलीकै पालामा गरेर आउनुभयो। सबै कुरा त जादुको थरी होइन नि, यो त एकैछिनमा म हुँदा हुँदै तपाईँलाई हाम्रो सरकार 3 महिनामा चेन्ज हुन्छ, योजना बनाएको हुँदैन, मान्छेलाई सत्ताको लोभ हुन्छ। अब तपाईँलाई अहिले माओवादीका कुरा सुनेर हुन्छ, सरकारमा बस्दा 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 62-63 सालदेखि सरकारमा बस्न नपाएर अहिले फटफटिएर बौलाएर हिँडिरहेछन्, कति बेला के बोल्ने कसैलाई थाहा छैन। अनि यस्तो स्थितिमा विपक्षी दलको कुरा मात्रै सुनेर हुँदैन नि,
तर माओवादीले भन्यो नैतिकता सरकारले गुमायो, नैतिक रूपमा अब सरकार सिद्धियो, राजीनामा दिनुपर्छ।
कसले घुमायो, कसरी सिद्धिन्छ सरकारले? के नैतिकता?
दुई ठुला दलहरू मिल्दा पनि बनेन, कामै भएन।
उहाँले चाहिँ दुनियाँ गरेर एउटा आर्मी चिफलाई चाहिँ के अरे चाहिँदो नचाहिँदो आरोप लगाएर उहाँले 2 महिना हिँड्नु पर्यो। त्यसपछि पछि एमालेलाई दुनियाँ गर्नुभयो, एमाले पार्टी एकता गर्नुभयो, अनि पार्टी लगेर एमालेमा लगेर एमालेका नेताहरूलाई ल्याएर पार्टी फुटाइदिन लाउनु भयो। अनि अहिले चाहिँ के अरे काङ्ग्रेससितको स्थितिमा गएर 32 सिटले चाहिँ म पुछारले हिर्काइराखेको छु भनेर चाहिँ म नभइकन सरकार बन्दैन भनेर चाहिँ उफ्रिँदै हिँड्नुभयो, बजार बजार हिँड्नुभयो, रोड रोडमा हिँड्नुभयो, कार्यकर्ताहरूलाई परिचालन गर्नुभयो। अनि अहिले चाहिँ सुस्तका साथ सरकारले एकदम मसिनोका साथ केलाएर काम गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अहिले अप्ठ्यारो पर्यो। स्ट्यान्डबाजी होइन यो सरकार, यो सरकार काम गरेर देखाउनुपर्छ र सम्माननीय प्रधानमन्त्री केपी ओलीले काम गर्नैपर्छ। यो 17 महिनामा 17 महिनापछि शेरबहादुरलाई ह्यान्डओभर गर्ने हो। 17 महिनामा अहोरात्र खटेर नेपाली जनतालाई देखिने काम उहाँले गर्नुहुन्छ, यो विश्वास मलाई पनि छ। किनभने उहाँ गर्नुहुन्छ, उहाँसितको केही लोभ
गर्नुहुन्छ, तर अब त सरकार ढल्ने चर्चा सुरु भयो नि त। अब सरकार डगमगायो, सरकार गठबन्धनमा दरार,
सरकार मिडियाले ढाल्ने होइन, सरकार मिडियाले ढाल्ने होइन, सरकार त्यो बाहिर उफ्रिने दुई चारजना मान्छेले ढाल्ने होइन, सरकार संसदले ढाल्ने हो। संसद नेकपा एमाले र नेपाली काङ्ग्रेसको बहुमत छ, किन छैन?
काङ्ग्रेस खुसी छैन। अब काङ्ग्रेस बिच्कियो, एमालेबाट काङ्ग्रेस बिच्किने।
काङ्ग्रेसको सभा कसरी बिच्किन्छ? काङ्ग्रेस बिच्किने अवस्थै छैन, त्यो तपाईँहरूलाई भ्रम हो।
संविधान संशोधन अब 87मा प्रधानमन्त्रीले भन्नुभयो 87मा संविधान संशोधन हुन्छ।
अहिले पनि प्रधानमन्त्रीज्यू होइन, त्यो उहाँले कुरै बुझ्नु होइन होइन।
संविधान संशोधन त उहाँहरूको एजेन्डा थियो, मुद्दा थियो।
आज तपाईँलाई बल्ल बल्ल एउटा मिडियाले कुरा बुझेछ। उहाँले भनेको कुरा के हो भने हामी राष्ट्रिय सभामा बहुमत छैनौँ, हामी प्रतिनिधि सभामा बहुमत छौँ, तर हामीलाई यो बिस्तारी हिसाबले भन्नेको कुरालाई बिस्तारी हिसाबले कान्तिपुर पनि हेर्नुभयो होला। आज बल्ल बल्ल कान्तिपुरले भर्खर कुरा बुझेछ, किनभने हामीसित 27 छ, उनीहरूसित 29 छ। अनि हामीले भोलि संशोधन गर्दाखेरि त भोलि राष्ट्रिय सभाबाट पनि हामीलाई त्यो कुरा आउला। त्यो विषयमा हामी बिस्तारी उहाँले सूक्ष्म तरिकाले गर्नुहुन्छ नि। अहिले किन आत्तिनु पर्यो?
भनेको उहाँले सक्नु भएन, उहाँले हातै हाल्नु खोज्नु भएन, अब सकिँदैन, यो त राष्ट्रिय विषय हो, राष्ट्रियतासँग।
अब किन सक्नु, किन हाल्नुहुन्न? हाल्नुहुन्छ होइन। एउटा कुरा के हो भने नि, अहिलेको सामान्य प्रधानमन्त्रीले कुनैको लोभ, कुनैलाई पाप, कसैलाई कमाउनु, कसैलाई गुमाउनु, अहिले करप्सनमा जानु उहाँलाई छैन। उहाँले एउटा मात्रै काम गरिदिए हुन्छ कि करप्सन अब गर्न दिनु हुँदैन।
हिजोका दिनका कुरा फाइल खोल्ने कुरालाई राख्दै गर्नुपर्छ, एउटा टिम बनाएर छोडिदिने, प्रतिनिधिको एउटा टिम बनाउने।
तर अहिले फाइल बन्द भए, हिजो खोलिएका खुल्न थालेका प्रचण्डजीले नै भन्नुभयो
किन बन्द हुन्छ? होइन होइन, त्यो स्ट्यान्डबाजी हो। तपाईँलाई एउटा कुरा भन्नु, तपाईँले हिजोका नेताहरूका कुरा होइन, प्रचण्डजीले त के भन्नुहुन्न, प्रचण्डजीले भारतलाई कम्फर्टेबल भन्नुहुन्छ, प्रचण्डजीले के भन्नुहुन्छ, म हुन्जेल यो देशमा शान्ति हुन दिन्न, म हुन्जेल कहाँ दिन्छु, म हुन्जेल यो बाँचुन्जेल यो देश शान्ति नै हुँदैन। तपाईँहरू यो कुरा भन्नु सक्नुहुन्न। किन सक्नुहुन्न भने एउटा मान्छेले तीनचोटि प्रधानमन्त्री भएको मान्छेले यो देशमा म कहिले पनि शान्ति हुन दिन्न भन्ने कुरा त गम्भीर कुरा हो नि। अनि त्यस्तो कुरालाई चाहिँ कोही खोजी गर्दैन।
शान्ति भन्नु भएन, उहाँले उथल पुथल भइरहन्छ भन्नुभयो।
उथलपुथल अहिले उहाँले कहिलेसम्म उथलपुथल गर्नु, अब उहाँ उनीहरूले उथलपुथलै गर्नुहुन्छ, उहाँको कामै उथलपुथल गर्ने हो, उहाँको काम के हो र?
त्यसो भए अब उथल पुथल हुन्छ?
हिजो 17,000 त्यो कुनै हालतमा उहाँले सक्नुहुन्न, उहाँले सक्नै सक्नुहुन्न।
अब काङ्ग्रेस एमाले बिचका उथल पुथल प्रचण्डजीले गर्नुहुन्छ?
शेरबहादुरजीको बानी उहाँलाई थाहा छ, सक्दिनँ भन्ने कुरा पनि थाहा छ, तर बाहिर बाहिर मिडियासित बोलेर कार्यकर्तालाई बोलेर म अलिकति अब उहाँ त राणाभन्दा खतरा मान्छे हो, 35 वर्ष शासन गरिसक्नु माओवादीभित्र, अहिलेसम्म कति नेताहरू त्यहाँ उफ्रिसके। हाम्रो पार्टी त पार्टी पद्धति प्रक्रियामा भोलि केपी कमरेड नहुन पनि सक्नुहुन्छ अध्यक्ष, हामी दुई कार्यक्रम अरूलाई दिने चलन छैन। उहाँ 35 वर्ष भयो आज भन्नु त, अनि उहाँले चाहिँ के अरे आफ्नो चाहिँ हिसाब किताब छैन। कतिपय मान्छे बाबुराम जस्ता मान्छे उम्केर गइरहेछन्। तपाईँलाई हाम्रो के अरे ऊ के अरे उहाँको नाम वैद्य जस्ता मान्छे गएका छन्, नेत्र विक्रम चन्द जस्ता मान्छे गए, सबै यस्तो त्यो मात्रै होइन, हाम्रो पार्टीमा त सिपी मैनालीदेखि जान सुरु गरेका छन्, राधाकृष्ण मैनाली जस्ता मान्छेहरू जान थालेका छन्।
वैद्य गए, विप्लव गए, तपाईँहरूकै पार्टीभित्र तपाईँ पनि भन्नुहोस्, माधव नेपाल गए, झलनाथ खनाल गए, भीम रावल गए। अन्त हो त्यो प्रश्न तपाईँहरूलाई पनि त प्रश्न आफूतिर पनि त आउला आउँछ।
होइन होइन, हामी त यसरी होइन, हामी त एकलौटी शासनले होइन नि। बाबुराम भट्टराईलाई भोलि के अरे हेटौँडा महादेशमा दिएको बाबुराम भट्टराई त अध्यक्ष हुन्थ्यो त, प्रतिवेदन बाबुराम भट्टराईको चाहिँ किन पास भएन? हामी नेकपा एमालेको होइन।
त्यसमा एमालेमा पनि भीम रावल अध्यक्ष हुन्थे।
भीम रावलको कुरा यस्तो कुरा के हुन्छ भने भीम रावल कमरेडको अहिले पनि म सम्मानित नेता हुन्, भीम रावल कमरेडको त्यो घमण्डले पार्टीमा हुँदैन। मैले पनि उहाँको इन्चार्ज खेपेको हो। पार्टीमा हिजो उहाँ उपाध्यक्ष हार्दाखेरि केन्द्रीय सदस्यको शपथ नखाएर गृहमन्त्री बनाइदिन्छु भनेर पार्टीले भनेपछि सदस्यको के अरे उसको केन्द्रीय सदस्यको शपथ खाएर गृहमन्त्री हुन जानुभयो। त्यसपछि पार्टीमा एक्टिभ भएर जानुभयो। मान्छे राम्रो हो, मान्छे नराम्रो होइन, बौद्धिक पनि छ, तर अध्यक्ष भनेको अध्यक्ष निर्वाचन भएर आइसकेपछि अध्यक्षलाई म पनि एउटा अध्यक्षको प्रत्याशी थिएँ, म अध्यक्ष हारेँ आइसकेपछि अध्यक्ष उहाँ के अरे प्रतिनिधिले उहाँलाई मानेन त, 200 मात्रै उहाँकोबाट होइन, उहाँ आउनु पर्यो नि।
प्रतिस्पर्धामा आइसके पछाडि तर सँगसँगै लानुपर्छ नि त नेतृत्वको जिम्मेवारी। काङ्ग्रेसभित्र छ नि त आज शेखर कोइराला हेर्नुहोस्, खुलेयाम आफ्नो
होइन सुन्नुहोस्, शेखर कोइराला शेरबहादुरसित गए, ल एक दिन भीमरावले केपी ओलीसित 2 महिना 2 वर्ष होइन सुन, त्यो कुरा मैले मान्छु तपाईँको, होइन म धेरै नजिकको छु भीमरावलाई, अहिले पनि म भीमरावलाई भन्छु, सम्मानित गर्छु, तर उहाँले म अध्यक्ष भइसकेपछि उहाँ अध्यक्षको प्रत्याशी भएपछि केपी कौडलले एउटा बधाई दिनु पर्दैन?
खुलेयाम रूपमा महाधिवेशनको तयारीमा छन् शेखर कोइराला, तर शेरबहादुर देउवाले कुनै मतलब गरेका छैनन्। गगन थापालाई आज
एउटा केपी कौडल ल म पनि एउटा काम जिम्मा दिनु पर्यो मलाई, म त हारेँ ठिक छ, म पार्टीमा काम गर्छु नि, पार्टी उहाँको हो र। नेकपा एमाले कति अपर्च्युनिटी खाए, गृहमन्त्री खाए, के अरे गृहमन्त्री खाए, रक्षा मन्त्री खाए, नेकपा एमालेमा खाने जति उनले सरकारी
तर उहाँले पत्रकार सम्मेलनमा भन्नुभयो मलाई उम्मेदवारै उठ्न दिएन, त्यहाँ रक्सी खाएका जाँड खाएकाहरूले मलाई रोके, म मेरो विरुद्ध नाराबाजी गर्न लगाइयो।
होइन, उहाँले त्यो पार्टी छोडेपछि जसले जे पनि भन्छ, पार्टी छोडेको कुरालाई सत्य मान्ने, उहाँ आफै के अरे भुइँमा न भाँडा हुनुभएको छ, पार्टी कहाँ टेक्ने कहाँ उफ्रिने भन्नुभएको छ, त्यो उपिया जस्तो कहाँ फर्किने हुनुभएको छ, कहिले राजावादी बोकेर हिँड्नु भएको छ। उहाँ डक्टर हो, राम्रो हो, पार्टीको दृष्टिकोण होइन, अब उहाँको केही पनि हुँदैन होइन।
तर अब राष्ट्रवादी अभियान उहाँले हेर्नुहोस् देशव्यापी रूपमा अभियान उहाँले अब प्रवासबाट पनि उहाँलाई सहयोग हुन्छ
त्यस्ता त कति आए कति गए, पार्टीभित्र त त्यस्ता कति आए, किन हुन्छ, कसरी हुन्छ? पार्टीको उहाँले के गर्नुभएको छ, पार्टी त्यति सजिलो हुन्छ? डाक्टर सुरेन्द्र केसी जस्ता मान्छेहरू त अहिले त्यसरी भएर बसिराख्नु भएको छ, त्यत्रो हुनुभएको मान्छेहरू, त्यत्रो अहिले नेपालको साँच्चै भन्ने पोटको 10औं स्थानमा आउने व्यक्तिहरू त भौँ टारेर हिँडिराख्नु भएको छ भने भीम रावल को हुन् र, को हुन् र अहिले?
भनेको उहाँको अभियानले सार्थकता पाउँदैन।
पाउँदैन, कसरी पाउँछ?
उहाँको अभियानले
अहिले भीम रावलको अभियानमा हिँड्ने समाजवादी र नेपाली काङ्ग्रेसका असन्तुष्टि साथीहरू उहाँसित लागेका छन्, तर उहाँले के सोध्नु भएको छ, नेपाली काङ्ग्रेसका साथीहरू जतासुकै लाग्यो भने भोट चाहिँ सूर्यमा हाल्छन्, फेरि उहाँहरू जतासुकै घुमे पनि
एमालेको त लाग्नै नहुने, एमाले त कारबाहीमा पर्ने अवस्था आयो, एमाले त भेट्नै नहुने, तपाईँले भेटे पनि भोलि कारबाहीमा पर्नुहुन्छ।
होइन होइन आउँदैन त्यस्तो, होइन किन नहुने, भेट त्यस्तो हुँदैन, त्यस्तो होइन, त्यो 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 भ्रम हो।
तपाईँ भीम रावल, डाक्टर भीम रावललाई तपाईँले भेट्नुभयो भने
हेर्नुहोस्, एमालेभित्र त्यो होइन। हामी नीति निर्णय मैले गरेका कुनै गल्ती छन् भने तपाईँले संसारलाई ढाँट्न सक्नुहुन्छ, तपाईँले मलाई पनि ढाँट्न सक्नुहुन्छ, मिडिया पनि ढाँट्न सक्नुहुन्छ, तपाईँले गरेको काम तपाईँको आत्मालाई नि कहिले पनि ढाँट्नु हुँदैन क्या, कहिले पनि ढाँट्न सक्नुहुन्न, किनभने तपाईँले गरेको गल्ती तपाईँलाई थाहा हुन्छ क्या, तपाईँको माइन्डलाई थाहा हुन्छ, तपाईँको आत्मालाई थाहा हुन्छ। यो कुरा सत्यतामा हिँड्नुपर्छ क्या राजनीति गर्ने मान्छेहरूले। करप्सनमा लाग्ने, तपाईँलाई ढाँट्ने, झुटो स्ट्यान्डबाजी गर्ने, आज म स्ट्यान्डबाजी गरेर चाहिँ म ठुलो मान्छे हुँला, फुलमाला गरौँला, तर भोलि मेरो रिजल्ट फरक आउँछ क्या। मैले तलैबाट जगबाट दृष्टिकोण राखेर हिँड्नुपर्छ। तर म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु यो मिनटमा, नेकपा एमालेमा त्यो दृष्टिकोण कहिले पनि छैन। हामी नेकपा एमालेको सिद्धान्त, प्रक्रिया पद्धतिमा हिँड्नुपर्छ। किनभने पार्टीमा हिँड्दाखेरि फलामे के अरे हामीलाई भन्छ नि फलामे हाम्रो नीति हो, त्यो अनुसार फलामे अनुशासनमा हिँड्ने नीति हो, त्यो अनुशासनमा हामी हिँड्नै पर्छ।
तर अहिले तपाईँहरूलाई सिद्ध्याउने नीति एमाले भन्दा बामाले भनेर किन आरोप लागिरहेछ? किन
होइन होइन, त्यो यस्तो हो, त्यो भ्रम मात्रै हो, कहाँ त्यस्तो हो?
यो कसले भनिरहेका छन्?
यो यिनै माओवादीहरूका होइन, यस्तो हो, माओवादीले एउटा कुरा चाहिँ तपाईँहरूले के बुझ्नुहोस् भने माओवादी एकता हुँदाखेरि 2 वर्ष एमालेको पार्टी जग थाहा पाएर यो जग भत्काउन खोज्छु भन्ने उसको भावना हो।
तपाईँले बुझ्नुभयो होला, हेर्नुभयो होला, त्यो भोलितिर ठुलो रूप लियो भने।
किनभने हामीले उसको जग थाहा छ, हामी त्यसरी अराजक हामी हुँदैनौँ। हामी आन्दोलन गर्दा पनि, हामी बन्दुक नउठाउँदा पनि बन्दुक मान्छेलाई चाहिँ मार्न हुँदैन है, मान्छेलाई चाहिँ बरु सुरक्षा गर्नुपर्छ भनेर एमाले आएको पार्टी हो, पुष्पलालले त्यसरी जोगाएको पार्टी हो। हामी बन्दुक हान्दाखेरि माया मारेर हाम्रो आत्मा एकदम कमलो छ क्या। माओवादी जस्तो त्यो 17,000 मारेर छाती फुलाएर त्यो खुनमा टेकेर पौडी खेल्ने पार्टी होइन, आत्मा कमलो छ हाम्रो पार्टीमा।
ए आत्मा कमलो छ,
हामीले त्यस्तो गरेर मान्छेलाई नेपाली नागरिक होइन होइन, त्यो हामीले त्यो पनि होइन, होइन त्यो पनि होइन, होइन त्यो होइन, होइन।
तर पछिल्लो समय कठोर बन्दै गए। सम्माननीय प्रधानमन्त्री एमाले अध्यक्ष अलिक कठोर बन्नुभयो।
उहाँको कुरा के हो भने नीतिमा हिँड्नुपर्छ, पार्टीमा नीतिमा हिँड्नुपर्छ। किनभने पार्टीले गरेको निर्णयलाई मान्नुपर्छ। किनभने बहुमत र अल्पमत हुन्छ हाम्रो पार्टीमा। यदि अध्यक्षले गरेको कुरालाई पनि बहुमतबाट अब अध्यक्षको कुरालाई मानेन भने त्यो अध्यक्षले मान्नुपर्छ र त्यो निर्णयलाई फेरि चेन्ज गरेर अर्को निर्णयमा जानुपर्छ। हाम्रो पार्टीको दृष्टिकोण त्यो हो। र बहुमतले गरेको निर्णयलाई हामीले मान्नुपर्छ र त्यो निर्णयमा मलाई चित्त नबुझ्यो भने म चुप लागेर बस्नुपर्छ।
सबैले सर्वसम्मत मान्नुपर्छ,
मैले मिडियामा आएर फेसबुकमा आफ्नो सोसियल मिडियामा लेख्नु हुँदैन। यो हाम्रो पार्टीको फलामे अनुशासन हो, नेकपा एमालेको अनुशासन हो। त्यो अनुशासन हीन गर्छ भने सबैलाई पनि मलाई पनि भोलि कारवाही गर्नुपर्छ। किनभने अनुशासनभन्दा बाहिर तयार मैले अनुशासनभन्दा बाहिर गएर त म गर्नु पऱ्यो नि।
कारवाही भोग्न तयार हुनुहुन्छ तपाईँ
किनभने मैले यो पार्टीमा अनुशासन भित्र बाहिर गरेर तपाईँलाई म भनिदिन्छु, म कुनै विकल्प खोजिरहेको छु भन्ने कुरा सोच्नुपर्छ क्या पार्टीको नेताले। किनभने यो पार्टीमा हिजोसम्म चाहिँ अनुशासनमा बस्ने, आज मलाई कोही लोभी पापीले मलाई
भनेको दायाँ पनि बायाँ पनि गर्न थाल्यो,
दायाँ पनि बायाँ पनि गर्न थाल्यो भन्ने कुरा चाहिँ गम्भीर कुरा हो। यो कुरा पार्टी नेतृत्वले बुझ्नुपर्छ। र मैले पनि भोलि आज नेकपा एमाले म यसरी बहस गरिरहेको छु नि, मैले भोलि काहीँ यो नेकपा एमाले जस्तो कमजोरी भन्न थालेँ मिडियातिर भने मेरो पनि काहीँ न काहीँ सुई घुम्न थालेको छ।
तर कहिलेकाहीँ कमजोरी औलाइदिनुपर्छ,
पूर्वाग्रह
प्रधानमन्त्रीज्यू वा अध्यक्षज्यू यो गलत हुँदैछ भनिदिनुपर्छ, आँट राख्नुपर्छ, त्यो क्षमता राख्नुपर्छ, किनभने कारवाही परिन्छ भनेर डराउनु हुँदैन।
होइन, त्यो कुरा होइन, त्यो चाहिँ राख्नुपर्छ। किनभने मैले एउटा कुरा पनि भन्छु, म पार्टीभित्र अध्यक्षलाई धेरै चिजहरूलाई गलत मलाई सुनायो भने पनि त्योभन्दा मुनिको मान्छेले यो कुरा चाहिँ संरक्षित गर्नुपर्छ क्या कार्यकर्ता।
लोकतन्त्रमा छौँ हामी,
त्योभन्दा मुनिको मान्छेले अध्यक्ष यो चाहिँ होइन है, यो कुरा चाहिँ ठिक थिएन, तर तपाईँलाई कसले त्यो कुरा भन्यो त्यो कुरा चाहिँ सबै यथार्थ होइन, सत्यका कुरा चाहिँ त्यो चाहिँ हो है भनेर तल्लो तहको नेताहरूले चाहिँ भन्न सक्नुपर्छ।
हो सत्यका कुरा बोलिदिनुपर्छ।
किनभने सबै कुरा अध्यक्षले थाहा पाएको हुँदैन नि त, त्यो रियालिटी कुराहरूलाई पनि सुनाउनुपर्छ।
अब हामी अन्तिमतिर छौँ। अन्तिममा जस्तो नयाँ दल अहिले राष्ट्रिय स्वतन्त्र पार्टी जसरी उदायो, अघि पनि हामीले कुरा गऱ्यौँ, प्रवासमा उहाँहरूप्रति अझ बढी आशा, प्रवासबाट उहाँहरूका सङ्गठन पनि उहाँले अझ बनाउँदै जानुभएको अवस्था, एकजना व्यक्तिलाई कति खेदेको, एकजना व्यक्तिलाई मात्रै कति लागेको, यो देशमा सम्पत्ति शुद्धिकरण लाउने हो भने को बात छ भनेर जसरी भनिरहेका अवस्था छ। अब तपाईँले यसलाई कसरी हेर्नु भएको छ छोटोमा?
म चाहिँ एउटा कुरा छोटोमा भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ दृष्टिकोणबाट आएको हो, तर उसले कस्तो बनाइदियो भने जग नटेकिकन एकैचोटि टुप्पोबाट पलाए जस्तो गरौँ। किनभने एकैचोटि तल जग कमजोर हो, त्यसपछि बिचमा चाहिँ तपाईँलाई उनले पहिले के देखाइदियो भने स्ट्यान्डबाजी जस्तो भयो क्या। स्ट्यान्डबाजी गरेर त तपाईँलाई त्यो हाम्रो एकजना ढाकारामलाई कारवाही गर्नुभयो एकैचोटि चितवनबाट, उहाँले चाहिँ एउटा दुर्गा प्रसाईको अडियो गरेर त्यसपछि महासचिव जस्तो मान्छेलाई एकैचोटि कारवाही गर्नुभयो।
भनेको जग भनेको हिजो ढुङ्गा हान्नुपर्ने थियो, हिजो जेल बस्नुपर्ने थियो, 14 वर्ष जग चाहिँ त्यो हुनुपर्थ्यो।
होइन त्यो होइन, त्यो कुरालाई होइन, नीति होइन होइन त्यो होइन, त्यो भन्न खोजेको होइन। जेल बस्नुपर्ने कुरा त हामीले त्यत्रो उहाँहरू हामी नजन्मिकन होइन, हामी नजन्मिकन हाम्रा पुर्खाहरूले आन्दोलन गरिवरी हाम्रा अध्यक्षज्यू 14 वर्ष जेल बस्नु भएको छ, शेरबहादुरजीको जिब्रे काटेको छ।
होइन, हिजो हामी त जेल नेल सहेर आएका हामी मात्रै हो नेता, अनि जग कसलाई मान्ने? जग भनेको त्यही त होला भन्ने।
होइन, जग भनेको नीतिलाई मान्ने। आज राष्ट्रिय प्रजातन्त्रको के अरे यो राष्ट्रपाको के नीति छ त? मैले नीति पनि हेरेको छु, उहाँको निर्णय पनि हेरेको छु।
नीति सही छैन उहाँहरूको, जनताको पक्षमा छैन, देशको पक्षमा छैन उहाँहरूको नीति।
नीति यो स्ट्यान्डबाजी नीति हुन्छ। उहाँहरूको एउटा कुरा के छ भने हिजोका पुराना नेतालाई आरोप लाउने, पुराना पार्टीलाई हामी चाहिँ सर्वै सर्वा हौँ भनेर चाहिँ गाली गलोजका मात्रै छन्। तपाईँलाई एउटा कुरा भनौँ, संसद जस्तो मान्छे एउटा कुरा मलाई भोलि आज धेरै मान्छेलाई पक्रेर लगेछ नेकपा एमालेका मान्छेहरू पनि, नेपाली काङ्ग्रेसका मान्छेहरू पनि। हामी कुनै कार्यकर्ताहरू गएर आज त्यहाँ तँलाई चाहिँ छोड्दै यो चाहिँ गल्ती हो, यसलाई चाहिँ होइन। अब तपाईँलाई अहिले हाम्रो टोपबहादुर रायमाझी जेलमै हुनुहुन्छ, अब विभिन्न नेताहरू त्यो विभिन्न आइजिपीहरू जेलमै हुनुहुन्छ, तर कुनै मान्छेहरू यसरी नारा लाउन गएका छैनन् कि तपाईँलाई कसरी भन्नुहुन्छ त्यो सांसदहरू भोलि गएर कसरी बोल्छन् संसद भवनभित्र? सरकार उनीहरू पनि हो त, हामी त सरकार त संसदलाई पनि भन्छौँ त, ती संसदहरू सरकार होइनन्। अनि तिनीहरू मुर्दाबाद। अनि उहाँहरूको क्यारेक्टर हिस्ट्री हेरौँ न यार, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? क्यारेक्टर हिस्ट्री हेरौँ, सोभिताजीकै हेरौँ, रविजीकै हेरौँ, सुमनाजीकै हेरौँ, मतलब अरू साथीहरूकै हेरौँ न। अनि आफू चाहिँ आफ्ना जिउमा चाहिँ भुइँसी हिँडेको नदेख्ने, अर्काको जिउको चाहिँ जुम्रो पनि कोट्याएर हिँड्ने चाहिँ यो नीति राम्रो होइन। उहाँहरूले आफ्नो
हो, यहाँ देशमा गलत नीति नै यो छ कि आफ्ना सबै दुधले धोएका देख्ने, आफ्ना जम्मै सफा देख्ने, अर्कोमा झिँगा पनि देख्ने, कमिला पनि देख्ने, जुम्रा पनि देख्ने नीति होइन, सबैको निष्पक्ष रूपमा हेर्नुपर्दा।
होइन होइन त्यो होइन होइन त्यो एउटा कुरा के हो भने त्यो नयाँ भनेको त नयाँ हामीलाई त नयाँ पुरानो भनेको छ नि त एमालेहरू र काङ्ग्रेसहरू त नयाँले चाहिँ त्यो अर्को अर्को धारणा लिएर आउनु पऱ्यो क्या। नीतिगत कुरामा संसदमा बोल्ने कुरा देख होइन यस्तो हो, देख विरोध गर्ने हो, विरोध गर्ने पनि ठाउँ हुन्छ नि त।
ए भनेको उहाँले देखिदिनु भएन, तपाईँहरूले देखे जस्तो उहाँले देख्नु भएन।
विरोध गर्नेलाई चाहिँ तपाईँलाई यो ठाउँमा हामी टेलिभिजनमा बोलिरहेका छौँ, यो ठाउँमा बोल्ने र तपाईँ र म बाहिर चिया खाँदा बोल्ने कुरा फरक हुँदैन, कहाँ के बोल्ने।
हो, कहाँ के बोल्ने, कहाँ कसरी बस्ने।
अनि त्यो चाहिँ अहिले त्यो कुराले रविजीको प्रतिशोध भन्नुहुन्छ। प्रतिशोध भन्ने कुरा त उहाँ त हेर्नुहोस् टेलिभिजनमा न्युज 24 पनि काम गर्नुभयो, सिधा कुरा जनतासित पनि काम गर्नुभयो। त्यसपछि तपाईँको अहिले आफैले खोलेर चाहिने त्यो न्युज 24बाट गएर ग्यालेक्सी 4मा जानुभयो।
ग्यालेक्सी 4Kमा जानुभयो।
त्यो जीबी राईलाई अहिले त्यस्तो गति छ, उहाँ आफै विदेश जाँदाखेरि जीबी राईलाई मलेसियामा भेट्नुभयो, फुलले जीबी राईले स्वागत गर्नुभयो। त्यति बेलाको स्थितिमा अलिकति चर्केको थिएन। आखिरी अहिले सहकारी चर्काउने त यिनै व्यक्तिहरू रहेछन् नि त। तपाईँलाई पहिलेको डिआइजीसित प्लान गराउने, अब ती चिजहरूलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको जुन स्थिति छ नि, अब स्थिति हिजोको स्थिति छैन, अब
ए अब हिजोको स्थिति रहँदैन।
रहँदैन, अब विश्वभरि नै रहँदैन। म प्रवासमा छु, मैले यो कुरा तपाईँलाई भने, अहिले गएका कार्यकर्ताहरू नेकपा एमाले र नेपाली काङ्ग्रेसका मात्रै र माओवादीका कार्यकर्ता हुन्। अब उनीहरू घर फर्किने क्रम सुरु भइसकेको छ र त्यो हिजो प्रवासमा भएको छ हाम्रो बलियो छ सङ्गठन भनेर अब उहाँहरू मख नपरे पनि हुन्छ। हस्, धन्यवाद, धेरै धन्यवाद, thank you.
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद। Thank you so much.
तपाईँले पनि मलाई यो कुरा सोध्नुभयो।
आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो एमालेका नेता तथा प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटीका उपसचिव तथा प्रचार विभाग प्रमुख चानक पोखरेल। उहाँसँग गरिएको कुराकानी संवादसँगै आजलाई कार्यक्रमको निर्धारित समय सकिन्छ। हामी सब बिदा चाहन्छौँ। नमस्कार।